उच्च अदालत पोखरामा पल शाहको मुद्दामाथि सुनवाई हुँदै के होला आज? मंगल ग्रहमा मानिस पठाउने अर्बपति एलन मस्कको योजना कहाँ पुग्यो? पेट्रोलको मूल्य 202 रुपैयाँ। तारा एयर दुर्घटना मृतकको रीतिरिवाज अनुसार अन्त्येष्टि गरियो। दरबार हत्याकाण्डमा आधारित फिल्म दिपेन्द्र सरकारको निर्माण अघि बढ्ने। बिहेको दिन बेहुलीले बच्चा जन्माएपछि गठबन्धन तोड्न एमालेको प्रधानमन्त्री कार्ड। प्रतिनिधि सभाको कार्यकाल मङ्सिर 22 सम्म निर्वाचन आयोग। संसदीय चुनाव कार्तिक 27मा मङ्सिर 4मा गर्न गठबन्धनको प्रस्ताव। चीनमा शक्तिशाली भूकम्प, 4को मृत्यु। 197 तोला चाँदी सहित पक्राउ। पूर्व राजा वीरेन्द्रको शालिग राख्न खोज्दा झडप, प्रहरीद्वारा हवाई फायर र अस्त्र ग्यास प्रहार। निर्मला हत्याकाण्डको अनुसन्धान मेरो प्राथमिकता आइजिपी सिंह। एकै परिवारका 7 जनाको अन्त्येष्टि झलनाथले गरे अन्तिम विदाई। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिनुहोला र साथै यो भिडियोलाई अन्तिमसम्म हेरेर सम्पूर्ण नेपाली माझ पुर्याएर सक्दो सपोर्ट गरिदिनु होला। आउनु सब पुरा समाचारतर्फ लागौँ। गठबन्धन ओलीले फुटाउने र देउबा प्रचण्ड झन मजबुत बनाउने प्रयास। स्थानीय तह निर्वाचनको परिणाम अपेक्षा गरे जस्तो नआएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पाँच दलीय गठबन्धन फुटाउने प्रयास गरिरहेको विवरण सार्वजनिक भइरहेका छन्। 11 जेठमा ओलीले गठबन्धनका एउटा घटना जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवसँग भेटवार्ता गरेका थिए। उक्त भेटपछि एमाले जसपा सहकारीको चर्चा चल्न थालेको छ। एमाले उपमहासचिव प्रदीप ग्याउलीले भने एमाले जसपा सहकारी गर्ने बारे कुनै प्रगति नभएको बताउँछन्। राजनीतिक दलका नेताहरूबीच छलफल नहुनु नराम्रो होइन उनले भने, तर राजनीतिक एजेन्डाहरू विरुद्ध छलफल भएको छैन। सहकार्य गर्ने बारे निष्कर्ष निस्किसकेको अवस्था पनि छैन। यादव गठबन्धनका मुख्य दुई दल नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रसँग असन्तुष्ट छन्। असन्तुष्ट रहेकै बेला अध्यक्ष ओलीले यादवसँग भेटवार्ता गर्नुलाई गठबन्धनका अन्य घटनाहरूले शङ्काको रूपमा हेरेका छन्। तर यादव आफै सहभागी भएको गठबन्धनको सोमबारको बैठकले जिल्ला समन्वय समिति जिसस र गठन गर्न बाँकी रहेका गाउँ नगर कार्यपालिका सदस्य निर्वाचनमा तालमेल गर्न प्रदेश सभालाई प्रदर्शन गर्न दिएको छ। निर्देशन दिने यो निर्णयलाई काङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनलाई अझ मजबुत बनाउन चाहेको रूपमा कतिपयले अर्थाएका छन्। देउवा निकट काङ्ग्रेस महामन्त्री भीष्म राज आङदेवले गठबन्धन दलहरू काङ्ग्रेसबीच आगामी प्रदेश र संसदीय निर्वाचनमा सँगै हुने बताए। यद्यपि एमाले गठबन्धन पहिलेदेखि फुटाउन खोजेको र फुटाउने प्रयास जारी राख्नुलाई अस्वाभाविक मान्न नहुने उनको धारणा छ। स्थानीय तह निर्वाचनमा छुटपुट ठाउँमा बाहेक राम्रो नतिजा आयो। अब गाउँ नगर र जिसस निर्वाचनमा पनि लामो तालमेल गर्ने क्रममा छौँ आङदेवले भने। हामी अब प्रदेश र संसदीय निर्वाचनमा तालमेल गर्छौँ र उनले ओली र यादवको भेटलाई सामान्य रूपमा लिनुपर्ने बताएका छन्। एमाले कमजोर भएको छ, यस्तो अवस्थामा सहकारीका लागि आग्रह गर्ने त भइहाल्छ नि। काङ्ग्रेस एमालेकै हातमा भए पनि काङ्ग्रेसले पनि अन्य दलहरूसँग सहकारीको प्रस्ताव राख्न सक्थ्यो। त्यही भएर ओलीजी र उपेन्द्रजीको भेट ठूलो कुरा होइन। उनले भने यदि अलग भए त घाटा जसलाई पनि हुन्छ। गठबन्धनको अर्को घटना माओवादी केन्द्रका नेता हरिबोल गजुरेलले भने एमाले जसपा सहकारी सम्भव नभएको बताएका छन्। उनका अनुसार गठबन्धन आगामी प्रदेश र संसद निर्वाचनमै जान्छ, तर यदि जसपा अलग भई सत्ता गठबन्धन भने नढल्ने बताएका छन्। संविधान, लोकतन्त्र र गणतन्त्र जस्ता राजनीतिक उपलब्धि रक्षा गर्न यो गठबन्धन बनेको हो। गजुरेलले भने उपेन्द्रजीको पार्टी अलग हुँदैन, हिजो भएको निर्माणले पनि त्यसको पुष्टि गर्छ, तर यदि अलग भयो भने पनि सत्ता गठबन्धन भने ढल्दैन। यादव असन्तुष्ट हुनुको एउटा कारण विराटनगर महानगरपालिकाको उपप्रमुख पदमा गठबन्धनको तर्फबाट उम्मेदवार भएका छोरा उपेन्द्र पराजित हुनु हो। अर्को कारण मध्य प्रदेशको जनकपुर उपमहानगरपालिकामा पनि उनको पार्टी उम्मेदवार लाल किशोर शाह पराजित हुनु हो। अध्यक्ष यादव यी दुई स्थानलाई स्थानीय तहको परिणामलाई लिएर असन्तुष्ट भएका बेला एमाले अध्यक्ष ओली भेट्न गएका थिए। जसपा उपाध्यक्ष रकम चेम्जोङले ओलीले आगामी निर्वाचनहरूमा सहकारीको प्रस्ताव अध्यक्ष यादवसँग राखेको बताएका छन्। यद्यपि यादव असहमत भएको र दुवै तहको निर्वाचनमा गठबन्धन दलहरूबीच नै तालमेल हुने उनको भनाइ छ। निर्वाचनबाट कमजोर बनेको छ र बालुवाटारदेखि बालकोट पुग्नु परेको छ र त्यस्तो अवस्थामा सहकार्य गरौं भनेका उनले भने तर सहकार्य हुँदैन। एमाले अध्यक्ष ओलीले 17 असारलाई गठबन्धन टुट्ने मिति भएको पटक पटक भन्दै आएका छन्। कहिले त उनी एमालेको चाहेको चुटकी भरमा गठबन्धन फुटे पनि बताउने गरेका छन्। गठबन्धनकै कारण अघिल्लो पटक पहिलो बनेको एमाले दोस्रो हुन पुगेको ओली विश्लेषण छ। तर गठबन्धन दलहरू एमाले विरुद्ध मजबुत तालमेलको तयारीमा छन् र सोमबारको निर्णय त्यसकै संकेतमा गरेको छ। अब आउनु अर्को समाचारतर्फ लागौं। पूर्व राजा वीरेन्द्रको शक्ति शालिग राख्न खोज्दा झडप, प्रहरीद्वारा हवाई फायर र अस्त्र ग्यास प्रहार। नेपालगञ्ज स्थित धम्बोझीमा पूर्व राजा वीरेन्द्र वीर विक्रम शाहको शालिग राख्न खोज्दा तनाव भएको छ। प्रहरी स्थित नियन्त्रणमा लिन 2 दर्जन बढी हवाई फायरसँगै अस्त्र ग्यास प्रहार गरेको छ। राष्ट्रवादी युवाको समूहले धम्बोझी चोकमा पूर्व राज वीरेन्द्रको शालिग राखेपछि भएको झडपका क्रममा प्रहरीले हवाई फायरसँगै अस्त्र ग्यास प्रहार गरेका हुन्। युवाको समूहले पूर्व राजा वीरेन्द्र शाहको वंशनाश हुने गरी भएको दरबार हत्याकाण्डकै दिन नेपालगञ्ज स्थित धम्बोझी चोकमा राखेको वीरेन्द्रको शालिगलाई प्रहरीले धरकपट गरी झिकेर लगेको राष्ट्रिय प्रजातन्त्र पार्टीका सहायक मन्त्री महामन्त्री ऋषि राज देवकोटाले जानकारी दिएका छन्। उनले शालिग राख्ने युवाहरूको समूहलाई प्रहरीले लाठी वर्षाउनुका साथै हवाई फायर र असर ग्यास प्रहार गरी तितर बितर बनाएको बताएका छन्। प्रहरी युवामाथि लाठी वर्षाएको छ र हवाई फायर र असर ग्यास प्रहार गरी र मानवीय व्यवहार गरेको उनले बताएका छन्। बाँकीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक मधुसूदन न्यौपानेलाई सम्पर्क गराउँदा उनले दङ्गा भइरहेकाले थप कुरा गर्न अवस्थामा नरहेको जानकारी दिए। अहिले धम्बोझी क्षेत्र तनावग्रस्त बनेको छ र वीरेन्द्रको शालिग राख्ने समूह र प्रहरीबीच झडप जारी छ। यसअघि नेपालगञ्जको त्रिभुवन चोकमा पनि सोही समूहले पूर्व राजा त्रिभुवनको शालिग राखेको थियो र प्रहरी र प्रशासनले उक्त शालिग हटाउने प्रयास गरे पनि सर्वसाधारणले चर्को विरोध गरेपछि पछाडि हटेको थियो। धम्बोझी चोकलाई अहिले प्रहरी कब्जामा आवत जावत समेत रोकेको छ। यसैगरी अब आउनु अर्को समाचारतर्फ लागौं। चीनको दक्षिण पश्चिम सिचुआन प्रान्तको आयान सहरमा बुधबार दिउँसो गएको 6.1 म्याग्निच्युडको भूकम्पमा परी 4 जनाको मृत्यु भएको छ। यस भूकम्पमा परी अन्य 40 भन्दा बढी घाइते भएका छन्। बिहिबार बिहान 9 बजेसम्म बाङोङसी काउन्टिङमा 34 र लुसान काउन्टिङमा 11 जना घाइते भएका एक पत्रकार सम्मेलनमा जानकारी दिएको छ। घाइतेहरूलाई उपचारका लागि अस्पताल पठाएको छ र तीमध्ये एकको अवस्था गम्भीर छ। गम्भीर घाइते भएका 2 जनाको अवस्था अहिले स्थिर छ। अन्य 38 जना सामान्य घाइते भएका छन् भने तत्काल खतरा छैन। भूकम्पबाट आयानमा 13,061 81 जना प्रभावित भएका छन्। उक्त भूकम्पको केन्द्रबिन्दु 17 किलोमिटर गहिराईमा 30.4 डिग्री उत्तर अक्षांश र 102.9 डिग्री पूर्वी देशान्तरमा अनुगमन गरिएको भूकम्प मापन केन्द्रले जनाएको छ। अब अनुसारको समाचारतर्फ लागौं। 197 तोला सुनचाँदी सहित पक्राउ। 197 तोला 28 लाल चाँदी सहित प्रहरीले एकजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार पक्राउ पर्नेमा राप्ती नगरपालिका 11 स्थानीय घर भई गैडाको नगरपालिका 5 बस्ने 24 वर्षीय कुमार विक छन्। कार्यकाल सूचना अधिकारी नगर नरहरि अधिकारीका अनुसार उनलाई भरतपुर महानगरपालिका 11 स्थित भोजाङ पदमपुर सडक खण्डबाट पक्राउ गरिएको हो। उनलाई रु 2,28,197 बराबरको बिना बिलको चाँदीका गरगहना सहित नियन्त्रणमा लिएको हो। विकको साथबाट प्रदेश 3 र 2 प 766 नम्बरको पल्सर मोटरसाइकल समेत नियन्त्रणमा लिएको उहाँले जानकारी दिएका छन्। पक्राउ परेका उनलाई बुधबार आवश्यक कारबाहीका लागि राजस्व अनुसन्धान कार्यालय पथलैया पठाएको प्रहरीले जनाएको छ। अब अनुसारको समाचारतर्फ लागौं। वैदेशिक रोजगारीका नाममा एक महिनामै 4 करोड ठगी कारबाहीको दायरामा ल्याइने श्रीमतीको चेतावनी। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले वैदेशिक रोजगारका नाममा हुने ठगी नियन्त्रण गर्न शून्य सहनशीलता नीति अपनाउने बताएका छन्। सचिव एक नारायण अर्याल सहित बिहिबार बुद्धनगर स्थित वैदेशिक रोजगार विभागको आकस्मिक अनुगमन गर्दै मन्त्री श्रेष्ठले ठगीमा परेका युवालाई समयमा न्याय दिने तथा विदेशमा अल्पत्र श्रमिकको तत्काल उद्धार गर्ने संयन्त्र बनाएको बताएका छन्। ठगीमा परी उजुरी दिएका युवालाई छिटो सरितो सेवा दिन निर्देशन दिँदै मन्त्री श्रेष्ठले समयमै न्याय दिन कानुनी समस्या भए पनि समाधान गरिने बताए। वैदेशिक रोजगारीमा गएर वास्तवमै अल्पत्र परेको भए तत्काल उद्धार गरिने तर विभिन्न बहानामा काम नगर्ने र उद्धारको लागि सरकारसँग हार गुहार गर्ने प्रवृत्ति पनि देखाएको बताएका छन्। मन्त्री श्रेष्ठले विभागका कर्मचारीहरूलाई श्रमिकको पक्षमा काम गर्दा समस्या भए मन्त्रालयका तत्काल जानकारी गराउनु पर्ने निर्देशन दिए। सचिव अर्यालले सेवा प्रवाहलाई दुरुस्त बनाउन अनलाइन प्रणालीमै लैजान बाँकी रहेका सेवालाई समेत प्रधानमन्त्री प्रविधि मैत्री बनाउन निर्देशन दिएर जस्ता इजाजतवाला संस्था, मेन पावर कम्पनी दर्ता, नवीकरण, कामदार पठाउन पाउने सिधा धरौटी रकम, बैंक ग्यारेन्टी कारबाही, फुकुवा तथा अन्य जानकारीहरूलाई पूर्ण अनलाइन प्रणालीमा लैजाने मन्त्रालयको तयार रहेको मन्त्री श्रेष्ठले बताउनु भएको छ। मेन पावरले श्रमिक विदेश पठाउन सक्ने क्षमताका आधारमा धरौटी रकमलाई पूर्व मूल्याङ्कन गर्ने संयन्त्रलाई समेत सुधारिने गरिने उनको भनाइ छ। धरौटी रकमका आधारमा उजुरीकर्ता रकम फिर्ता गर्न नसक्ने अवस्था भए पनि मेन पावरले राखेको बैंक ग्यारेन्टीलाई द्रुत प्रयोग गरी श्रमिकलाई रकम फिर्ता दिने उनले विभागका कर्मचारीहरूलाई निर्देशन दिएका छन्। मन्त्री श्रेष्ठले पछिल्लो समय कन्सल्टेन्सीका नाममा ठगी बनेको बताउँदै नियन्त्रणका लागि शिक्षा मन्त्रालय लगायत निकायसँग समन्वयन गरी शैक्षिक परामर्श संस्थाको नियममा कडाई गरिने बताएका छन्। अब आउनु अर्को समाचारतर्फ लागौं।